के यार केटी यार औडा गर्छ यार।
मलाई देखेर तपाईँलाई औडा हुन्छ, मलाई क्या त्यही कुराको खुसी लाग्छ क्या।
अनि साह्रै पैसा चढेका पैसा।
अनि कसरी फ्याल्ने पैसा,
कसरी फाल्ने,
कसरी धुने, ए त्यो पैसा कसरी सकाउने?
कसरी धुने?
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. म चाहिँ अजय राणा मगर। मेरो चाहिँ टिकटक इन्टरटेनमेन्ट भिडियो हो। मैले चाहिँ कमेडी रोबिन खड्काको टिकटक लाइभ कमेडी भिडियो हाल्ने गर्छु। हजुरहरूको कसलाई मनपर्छ हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। यदि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ अदा र रोबिन खड्काको भिडियो लिएर आइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ? यिनीहरूको जोडी चाहिँ एकदम खतरा जमिरहेको छ। दिनकै बसिरहेको हुन्छ, दुई चार गेम खेलिरहेको हुन्छ। अदाले चाहिँ रोबिनलाई पछि पर्छ। फेरि हेर्नु होला है त, हामी भिडियो हेर्छौँ है त।
दिया जति दिया जोडी नमस्ते ठोक दिया।
के भनिरहेको छु भन्नै आएको
अनि कसले ठोकिदिया रे?
तिमीले हिजो राति ठोक दिया
राति ठोक्दै
तेरी माटको यार।
सपनामा
अनि मलाई भिडियो
मैले छोएकै छैन यार।
सपनामा हो कि बिपनामा हो?
मेरो पेटमा तपाईँको बच्चा आयो यार, खै कहाँ जाने म? मेरो पेटमा तपाईँको बच्चा आयो।
कहाँबाट के बोलिरहेको छ?
यो लाएर ओठ सिलिक्क बनाएको क्या, तपाईँलाई सजिलो माया हुन्छ, उयो हुन्छ भनेर।
सजिलो हुन्छ रे।
यो लगायो भने ओठ राम्रो हुन्छ नि त, अनि भेट्दाखेरि राम्रो हुन्छ नि त।
के बोलिरहेको छ?
के भन्छ यार, त्यस्तो नभन यार।
योचोटि नेपाल आएपछि त तपाईँलाई भेट्ने हो भेट्ने, तपाईँले जेसुकै भने तपाईँको घर खोजी खोजी आएर तपाईँलाई भेट्ने हो भेट्ने हो।
मेरो आफ्नो घरै छैन, के खोज्छौ?
घरै छैन?
अर्का घरमा भाडा बस्छु म।
अनि हाम्रो मैले घर बनाउँदैछु, अनि तपाईँ दिदी मेरो घरमा बस्ने नि काठमाडौँ आएर।
नो वे, मलाई आफन्ती कहाँ बस्न अप्ठ्यारो लाग्छ।
किन
काठमाडौँमा मलाई आफन्ती कहाँ बस्न अप्ठ्यारो लाग्छ यार।
केही नहुन्न क्या, कान्छी बुढीको घर ज्वाइँ बनेर बस्न त।
को तेरो बाउले भन्छ कान्छी बुढी?
मेरो बाउ भए त भनिहाल्थ्यो कि आमाले भन्छ।
होस पारेर बोल, मलाई बुढी सुरी छैन, मलाई भस्का तिमीलाई।
मेरो नि कोही सोही छैन, म नि भस्काइदिन्छु।
के किन
पनिसमेन्ट
तेरी माटको यार, के यार केटी यार औडा गर्छ यार।
के गरे होला यसले?
मलाई देखेर तपाईँलाई औडा हुन्छ, मलाई क्या त्यही कुराको खुसी लाग्छ क्या।
तेरी माटको कसले हो?
कतिमा पनिसमेन्ट तपाईँले हो?
अनि साह्रै पैसा चढेका पैसा।
अनि कसरी फ्याल्ने पैसा,
कसरी फाल्ने,
कसरी धुने, ए त्यो पैसा कसरी सकाउने?
कसरी धुने?
साह्रै नै भएको छ यार गाह्रो है, गर्लफ्रेन्ड नभएर सिधै
के अब
कसरी धुने?
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको।
कसले कमेन्ट भेन्टा लाएर भन्ने को हो यो?
भ्यान्टा
ए बौला, ए बौला, ए बौला केटाहरू।
भोटिनेले भ्यान्टा काण्ड आफै भनिरहेको छ। अब भोटिने भ्यान्टा काण्ड आफै नहाल्छ,
कति हाँसेको छ यार।
प्याज काण्ड।
कसले हो गाजर लाएर को हो यो?
गजब बेइज्जती है।
अर्कोलाई भनिदिनु न, अर्कोलाई
अर्कोला रे।
बाँच्छ।
कसले हो पागल भाँचेला भ्लगर कुरा भक फ्यामिली चुप चुप। भोलिदेखि मान्छे ट्रोल बनाउँछ फेरि अहिले।
आँसु आयो।
तिमी आफूले कसरी धुनी भन्छौ नि? बौला रहेछ यार। लगाऊ आऊ 10K स्कोरमा ल।
अब गाइस म पनि फेसबुक पेज बनाउनु पऱ्यो भएन, रोबिन खड्का गर्दा
10K मा हुन्छ, आउनु। पनिसमेन्ट पछि भन्ने। आया हाँस उठ्यो यार लास्ट।
जाडो छ,
भयङ्कर।
मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु।
जाडो छ।
कसले गिलास अड्का भन्ने फेरि? कसले एसिडले धुनी भन्ने फेरि?
यामा एसिडले धोयो भने त के चिन्लाहरू है, थाहा नै नपाउला।
के चिन्ला रे?
बोलिरहेको छ यार।
तेरी भैँस की बौलाहरू।
चिन्छ त अनि ए कसरी चिन्छ, कसरी थाहा पाउँछ कहाँ के छ भन्ने कुरा एसिड हालेर धोयो।
के
खत्तम, bye bye, tata, गुड बाय गया, खत्म।
औडा पागल।
कौन है ये लोग?
गाइज यहाँ डबल ट्याप खेल्दा म पागल भइसकेँ यार।
कौन है?
कसरी नजिकैको पोखराको नजिकैको मेन्टल हस्पिटलको नम्बर छ गाइज, प्लिज मलाई इन्बक्स गर्नु त गाइज, म जान्छु गाइज।
यो मेन्टल हस्पिटलको डक्टर चाहिँ बाजे नि हो है फेरि गाइस।
लास्ट डक्टर म अरे।
त्यो मेन्टल हस्पिटलमा तपाईँ हुनुपर्छ क्या मलाई ठिक गर्नलाई, अरू चाहिँदैन।
ए
के भनेको छ भने त्यहाँ पोखराको मेन्टल हस्पिटलमा तपाईँलाई बोलाउनु अनि रुममा बन्द गरेर मलाई सम्झाउनु अरे क्या तपाईँले, अनि मात्रै ठिक हुन्छु अरे म।
रुममा बन्द गरेर सम्झाउने रे।
एउटा पुरै रुममा हस्पिटलमा एउटा पुरै रुममा
खत्तम।
के भइरहेछ
अनि तपाईँले सम्झाएको मात्रै मैले सम्झिन्छु क्या, अरू डक्टरहरूले सम्झाएर म सम्झिँदैन।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
मलाई
गाइज फास्ट कमेन्ट इसारा गर्छ बाउलाई।
यो पानको पात हो, अरूलाई धानको पात। ए यस्तो हुन्छ अरे, यस्तो हुन्छ। अनि तिमीलाई पानको पात, अरूलाई त धानकै पात हो, तर तिमीलाई चाहिँ पानको पात नै दिन्छु म।
बैगन।
दाजु नमस्ते ठोकिया, पानको पात ठोकिया। नमस्ते नमस्ते। कतिचोटि नमस्ते गरे हो क्या आफ्नो मान्छेलाई, धेरैचोटि गर्नु पर्दैन, एकचोटि मात्रै गर्यो।
Guys boosting guys, boosting guys, boosting guys, come on guys यार झेउला गाइज, के डबल ट्याप गाइज प्लिज यार गाइज, भएन मजा आएन गाइज।
साथीहरू, म यो बिचबिचमा चाहिँ मैले काटेको छ है, किनकि यिनीहरूले धेरै
डबल ट्याप आएन के यार,
कस्तो झ्याउला
सब बोलेको छ अनि गीत पनि बजाइरहेछ, त्यही भएर
कस्तो यार।
जाडोमा कट्टुभित्र हात घुसाएर बस्यो होला, कहाँबाट आउँछ त?
यो यस्तो बोलिरहेछ, सुन्नुभयो होला तपाईँले।
निकाल्नु भन्नु कि नखेल्ने, खेल्ने कि नखेल्ने? दम छैन। केटी देख्ने बित्तिकै मक्क परेर मस्केर बोलेको छ।
Ouais, aujourd'hui aussi, c'est un autre jour.
मैले जति माया कसरी गर्दैन तपाईँलाई? तपाईँलाई के चाहिन्छ भन्नु त?
अमितको भाइ in the house, come on.
Booster आउने बित्तिकै मक्क पर्छ आज।
अब हेर हाम्रो पावर गाइज, 10K thank you अमितको भाइ, respect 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 guys, come on guys. अब you are ready.
Double booster आयो, 10,000 त पुऱ्याउँछ ल।
यसपालि 10K customer guys, come on guys. त्यसपछि हामी हेर्नुपर्छ रमिता, रमिता गौ तिमीलाई पानको बदल्ने आफू नापेर आएको गर्छ यार।
फेरि कहाँका कुरा कहाँ ल्याइदिन्छ,
अरूलाई धानको पात, तिमीलाई पानको पात।
कसले कमेन्टमा आफू नापेर आएछ भन्ने को हो?
अनि आफ्नो त जहिले नापेको भइहाल्छ नि।
ए ए ए कमेन्टमा ए बौला ए त्यस्तो त्यस्तो नगर्नु गाइस, फ्यामिली सो that sorry यार।
हजुर
मैले ठ्याक्कै कमेन्ट पढ्न भ्याएको छु कि मैले भर्खर कमेन्ट के देखेको थिएँ कि मैले आफू छोडा guys, in this topic guys, come on.
गर्न दिनु न केही पुँजी नै छैन क्या, म कहाँ जाने है?
यसपालि त 10 कसो नआउला 10K winner of this game guys, come on yeah.
भैँसीको त अझै सानो हुन्छ, त्योभन्दा नि ठुलो छ मेरो त।
के भनिरहेछ यसले? भैँसीको भन्दा नि ठुलो छ त्यो त। भैँसीको अझ सानो हुन्छ,
हामी चाहिँ हेरेको हेरे,
दाजु
अझ त्योभन्दा पनि मेरो ठुलो छ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे,
दाजु आज तपाईँले मलाई माया गरेर पनिसमेन्ट दिएको है।
हामी चाहिँ हेरेको, हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको।
दाजु जाडो महिना लागेको छ, कोही भेट्न आउनु। अरूलाई धानको पात, तपाईँलाई पानको पात।
फेरि त्यही देखाउँछ
चाहिन्न मलाई, चाहिन्न मलाई केही पनि यार,
किन अनि
त्यस्तो नगर, त्यस्तो नबोल के।
बोल्दिनँ ल, सरी।
ए यार गाइज यार, फ्यामिली सो यार।
मैले पानको पात भने कि पानको पात अरू सोचै कस्तो नराम्रो।
अनि भुल्सीको भन्दा के के भन्छ यार।
ले यहाँनिर मलाई के त्यो भैँसीको दुना भैँसी जत्रो रे म, अनि मैले भैँसी दुना भैँसी भन्दा नि म ठुलो छु भनेको।
होइन होइन होइन, हुनै सक्दैन यो
ए यार गाइज यार, बौला भयो म त यार।
तपाईँ बौला नहुनु न, मसँग पुँजी सुजी छैन, कसरी हस्पिटल लिएर गएर सन्चो बनाउनु के?
बोलेको त।
तपाईँलाई केही भयो भने म मरिहाल्छु नि, त्यस्तो कुरा नगर्नु कहिले। तपाईँ सधैँ नै भएको राम्रो है।
म ढल्यो, म ढल्यो, ढल्यो, यसको कुरा सुनेर म ढलेँ,
आजदेखि यस्तो कुरा नगर्नु प्लिज। म तपाईँलाई कतिको माया गर्छु भने कहिले बोल्नु
म ढल्यो, ढल्यो।
कहिले पनि मेरो मायालाई बुझ्दैन है, कहिले यस्तो गर्छु।
लौ लौ,
लड़की का चक्कर बाबु भैया, लड़की का चक्कर, लड़की का चक्कर बाबु भैया, लड़की का चक्कर।
गर्छ भने मलाई छोडी छोडी अरू केटीको पछि पछि लाग्दै जान्छ।
भुक लगा।
आमा, मैले पनिसमेन्ट गर्नुपर्ने भयो, म कहाँ जाने होला? म भाग्दिउँ? भाग्दिनँ। पनिसमेन्ट 10।
गाइस बुस्टिङ पर्छ कि हेर्छु म। गाइस एउटा बुस्टिङ पर्छ। पुन कान्छा ब्रदर तपाईँले बुस्टिङ पाउनुभएको, thank you brother. अमितको भाइ thank you, respect person guys, come on guys, follow guys please. Gahendra मेरो दाइ कुल दाह ढकाल thank you. Kul Dhakal चाहिँ तपाईँ रामकृष्ण ढकाल तपाईँ को पर्छ? नै मतलब गाउँले मुइचाङ thank you. Warrior Magar गोबर स्वाट आडीको नाम पनि गोबर स्वाट हाँस्नु कि रुनु यार। Thank you फ्याक स्माइल फ्याको के हो यो?
स्याट
सत्य सत्य thank you. UA Nepal thank you guys. अब पनिसमेन्ट हेर्नु पर्छ सोल्टिना। अब तिमीले पनिसमेन्ट के गर्ने भन्दा
के गर्ने?
पहिले पनिसमेन्ट हेर, म तिमीलाई एउटा दिन्छु तर गजब दिन्छु। मानम कि तिमीले चाइनाबाट अनलाइन कट्टु मगाएको थियौ।
फेरि नानी कामै बनाउनु भयो।
अनलाइन कट्टु चाइनाबाट?
चाइनाबाट अनलाइन कट्टु मगाउँदाखेरि, चाइनाबाट अनलाइन कट्टु मगाउँदाखेरि त्यो कट्टु लाउँदाखेरि तिमी गर्भवती भयौ। चाइनाको कट्टु लाउँदा तिमी गर्भवती भयौ।
चाइनाको कट्टु लाएर म गर्भवती कसरी भयो त?
अब त्यो गर्भवती पेट बनाएर ए यार मान न यार, मान्दैमा के हुन्छ? अहिले नेपालमा यस्तै भइरहेको छ कि
नेपालमा होइन हौ बाजे, चाइनामा हो।
Thank you अमितको भाइ।
online कट्टु मगाउँदाखेरि लाउँदाखेरि कुन चाहिँ केटी गर्भवती भइछ?
नेपालमा हुन्छ यो काण्ड।
कुन चाहिँ म भएको अब?
तिमी चाइनिज कट्टु अनलाइनदेखि चाइनिज कट्टु ल्याउँदाखेरि तिमी लाउँदा तिमी गर्भवती भयौ। अब गर्भवती भएपछि पेट ठुलो हुन्छ, पेट ठुलो बनाएर तिमीले एक्टिङ गर्नुपर्छ। अब भन्ने म चाहिँ एउटा वकिल हो, न्यायाधीश, म न्यायाधीश हो। तिमीले अब यो कट्टु अनलाइनदेखि मगाउँदाखेरि म गर्भवती भएँ, लौ न your honour, के भन्छ गाइस, your honour मलाई न्याय दिनु पर्यो, यसको बाउ खोजिदिनु पर्यो भनेर तिमीले एक्टिङ गर्नु पर्ला।
यो र अनर
Your अनरजी काजी साहब, काजी साहब भन्छ त्यहाँ वकिल बस्ने ठुलो वकिल काजी भन्छ त्यो जज साहबलाई।
काजी कि पाजी हो? जज साहब, जज साहब, जज साहब, जज साहब भन्ने, जज साहब कस्तो काजी हो?
जज साहब, जज साहब, जज साहब भने
काजी भनेर तिमीले झुकेर आउट आउट झिकेर पाजी भन्यो भने मैले के गर्ने? एलबिटी मेरो दाइ welcome back. ल सुन, अब गर पनिसमेन्ट। टक्क तिमीले अनलाइनमा कट्टु मगाउँदाखेरि त्यो कट्टु लाउँ तिमी गर्भवती भयो। अब त्यो गर्भवती भएपछि अब घ्यामपात र पेट लिएर तिमीले म जज हो, म एउटा न्यायाधीश हो, वकिलको जज हो, तिमीले अब मलाई तिमीले त्यहाँनिर यो अनलाइनदेखि खोजेर लाएको कट्टुले मलाई गर्भवती बनायो, यसको बाउ खोजिदिनु पर्यो साप भनेर तिमीले मलाई भन्नु पर्यो।
के हाल्यो?
Thank you मेरो दाई, एलबिटी मेरो दाई। त्यो एक्टिङ हेर्नु छ, यदि राम्रो एक्टिङ भयो भने अनमोल केसीको छड्केटी फिल्ममा तिमी पक्का
बुढी त खतरा बनाएछ त। आमामामा वा
एक्टिङ गर।
खेल्ने कि नखेल्ने?
खेल्छु ल, गेम पनि सुरु गर 10K स्कोरमा।
एक्सेप्ट गर्ने अनि एक्टिङ गर्छु।
ल
अब
हो, यत्तिकै बनाएर
चाइनाबाट ल्याएको कट्टु भने होइन।
नमस्ते गर। चाइनाबाट कट्टु लाउँदाखेरि तिमी गर्भवती भयो अनलाइनदेखि।
नमस्ते, यहाँ बस्नु भएको सम्पूर्णलाई नमस्ते। हेर्नु जज साहब नमस्ते तपाईँलाई पनि। अनि आज होइन, आजभन्दा 2 महिना अगाडि
छिटो छिटो 2 महिना बुढी त्यत्रो हुन्छ।
दुई होइन, दुई होइन, यो घ्याम यो पेट देख्दाखेरि हेर्दाखेरि 9 महिना कस्तो, 7 महिना अगाडि भन।
कति होइन प्रेग्नेन्ट भएको चाहिँ ए होइन, आजभन्दा 9 महिना अगाडि।
2 महिनामा यत्रो पेट हुन्छ पागल?
अँ त निजुक्नु नि। आजभन्दा
ओ 7 महिना अघिदेखि
9 महिना अगाडि, ए 7 महिना।
7 महिना पागल, 9 महिना त बच्चा फुत्ता बाहिर आउँछ।
जस अब म तपाईँहरूको अगाडि एउटा साँचो कुरा सत्य कुरा भन्न जाँदैछु, तपाईँहरूले ध्यानले सुनिदिनु होला।
हजुर
जस साहब तपाईँले न्याय दिनुपर्छ। तपाईँले यो कुरा सुनेर मलाई, म अन्यायमा परेको छु, मलाई न्याय दिलाउने काम तपाईँको हो, तपाईँले राम्रोसँग सुन्नुहोला।
हजुर,
आजभन्दा 7 महिना अगाडि चाइनाबाट एउटा कट्टु आयो। मैले त्यो कट्टु
कट्टु आयो भने कट्टु मगाउनु भयो होला, अनलाइनदेखि मगाउनु भयो होला।
ए कट्टु मगायो।
कट्टु त्यसै हिँड्छ, कट्टुको खुट्टा पलाएर
होइन कि हड्डी नभएको जिब्रो कहिले काहीँ लटपटिँदो रहेछ जज साहब।
तिमी त घरि हड्डी के जिब्रो लट पनि घरि के के लट पनि छ।
के के लटपटी
भैँसीको भन्दा ठुलो छ भन्छ,
त्यो यो कट्टु लाउने बेलामा के के लटपट्टि होला, त्यही भएर तिम्रो यस्तो बच्चा भयो। नै मतलब okay, continue please, proceed, you proceed.
भैँसीको भन्दा ठुलो छ भन्छ, त्यही भएर कट्टुलो यस्तो भयो।
जज साहब, अनि यसो प्रेग्नेन्ट अलिक गाह्रो भएर बस्नु मिल्छ? मिल्दैन? जज साहबले न्याय दिनुपर्छ।
अदाजी, तपाईँले कट गरेको अनुशासनलाई भङ्ग गरिदिन्छ। कट गरेमा कोही पनि बस्नु पाउन्न, ओके?
जज साहब ओके, म तपाईँको आज्ञालाई म सम्मान गर्नेछु। 7 महिना अगाडि कट्टु चाइनाबाट मगाएको, त्यो कट्टु मैले आफ्नो कट्टु छिराएँ, आफ्नो जिउमा छिरायो।
छोरो,
आफ्नो जिउमा छिराएपछि मेरो पेटमा बच्चा आयो। मलाई न्याय दिइदिनु होला, मेरो पेटमा यो कट्टु लाउने बित्तिकै कसरी बच्चा आयो भन्ने कुरा मलाई न्याय,
Order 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 order.
मलाई न्याय चाहियो।
हामी गर्भवतीको सम्मान गर्छौँ, यसकारण प्लिज तपाईँ एकैछिन बस्नुहोस्।
दिलाइदिनु कट्टुले।
हामी एउटा गर्भवती आइमाईलाई यसरी कोर्ट गरेमा खडा गरेर हामीले पहिलेदेखि हामीले कोर्टको मर्यादा, हामी कोर्टको अनुशासनलाई हामीले भङ्ग गरेका छौँ। यसको लागि हामी क्षमाप्रार्थी छौँ।
हजुर
यो म सम्पूर्ण पुलिस दललाई म के भन्न चाहन्छु भन्दाखेरि अनलाइनदेखि मगाएको यो कट्टुमा यो अदाले लाउँदाखेरि कट्टु छिराउँदाखेरि 81 बच्चा बस्नु भएको हुनाले यसको सम्बन्धी बच्चा कसरी बस्छ भनेर थाहा पाउनको लागि यसको लागि विशेष डाक्टर चन्दन शर्मा, ए नै
हजुर।
त्यसले अब रबिन खड्का भन्छ।
मलाई डाक्टर रबिन खड्का चाहियो जज साहब।
ऊ रबिन
डाक्टर चन्दन शर्मालाई मैले इन्भेस्टिगेसन ठाउँमा गएर चाइनामा गएर यसको बारेमा इन्भेस्टिगेसन गर्नको लागि आजको सुनाइ गरेको छु। Order order.
जज साहब, तर
अर्को नआउनु लागि यो अदालत यस्तै गर्छ। The court adjourned for day.
जज साहब, म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहेँ।
Order order.
डाक्टर साहबको नाम रबिन खड्का हुनुपर्छ, उहाँले नै मलाई न्याय दिलाउनुहुन्छ।
हजुर,
सिधै हो।
जज साहब, तपाईँको सुनवाई सुन्नुभयो अरे, अब हामी जाँदैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यहाँ डाक्टरले के गर्ने त्यस्तोमा?
बेथा लाग्यो लु रबिन खड्का म गएँ ल।
बेटा लायो मिसक्यारेज होला, तपाईँ उत्तानो पर्नुहोस्। ए नै गाइस, डबल डबल गाइस, रमाइलो भयो यार। एक्टिङ त ओ my God, यति धेरै एक्टिङ भयो भने तिमी त नि पुष्पा 3मा तिमी हिरोइन ल।
धन्यवाद।
रश्मिका मन्दनाको सट्टामा पुष्पा 3मा अब तिमी जेल साइदिने, कसलाई जेल साइदिने गाइस?
आधा आधा हो कि आधा।
अब अनलाइन कट्टु बेच्दाखेरि चाइना कुन चाहिँ मान्छेले त्यहाँ के के छोड्यो, कसरी गर्भवती भयो? बेला welcome back.
हो भने त्यो चाइनाको चाइनिज मान्छेहरूले कट्टुमा धरी छोड्दो रहेछ भने छ्या।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
बच्चा हुने बच्चा हुने बेलामा त्यस्तै छोड्यो भने त सबै चाइनिज बच्चा आइहाल्छ। मेरो एक्टिङमा ध्यान दिएर त्यहाँ हेर्नुहोस् न।
बाजेको स्क्वायर त सुलेत्ते।
रबिन हो बच्चाको बाउ। अँ, म त चाइना गएर बाजेले नै उ त्यो गरेर आए जस्तो लाग्छ।
बाजेले त्यो गरेर
कहां से आते हैं?
बाजेले नै आफैले कट्टु लाएर अनि
कौन है ये लोग? कहां से आते हैं?
मेरोमा पठाए जस्तो लाग्छ मलाई।
कौन है ये लोग? कहां से आते हैं? कौन है?
ओए, तपाईँहरू इमेजिनेसन गर्नु त बाजेको र मेरो बच्चा भयो भने कस्तो हुन्छ होला, म जस्तै क्युट हुन्छ होला।
गजब बेइज्जती है।
अब एक गेम खेलौँ होला
ओके,
गाइस, बुस्टिङ पर्ने एउटा। Let's go team guys.
म त तपाईँले खेला भने नि खेल्ने, तपाईँले नखेला भने नि नखेल्ने, तपाईँले जे भन्छ त्यही के रेडी एनी टाइम।
अब त्यसो मेरो लागि मर नि त नि।
जे भन्छ त्यही मान्छ।
यहीँ दुबईमै
भ्युवर किन घटे मेरो, भ्युवर किन घटे?
तपाईँ सेलाको भएर हो क्या, तपाईँ सेलाको भएर जाग्नु त गीत लगाउनु, नाच्नु, यसो झ्याम्मा झुम्म गर्नु, अलि रमाइलो गर्नु।
तिमी नाचे हुन्न,
म नाच्यो भने आइडी जान्छ।
हाम्रो कुन चाहिँ आइडी सेभ हुन्छ र?
यो गेम जित्यो भने नाचिदिन्छु ल, पक्का जित्नु ल त।
यार स्कोर दिँदा पनि आफ्नो टाउको हान्नु जस्तो लाग्छ हौ मलाई।
नहान्नु न।
ए प्रभु,
कहिलेकाहीँ त यस्तै हुन्छ क्या, सधैँ आउन पर्छ भन्ने छ र भने।
होइन कि यार, एक 3300 भ्युरको यार 2000 स्कोर।
बिचरा अब पुँजी सकिन थालिसक्यो मान्छेहरूसँग।
ए पुँजी होइन यार, 3300 डबल ट्याप गर्दा कहाँ पुग्छ यार स्कोर त यार।
हो त नि, डबल ट्याप चाहिँ आएन, सायद जाडोले होला जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, कता कता हात हालेर बस्छन् र नै मतलब
यहाँ ब्ल्याङ्केट जाडो छ नि त आज, एकदम जाडो छ।
यस्तै राखेर तपाईँको लाइभ नहेरी निन्द्रा लाग्दैन अरे, एनी टाइम मलाई यहाँ सुनाउँछ। अनि त्यो तपाईँको भिडियो यसरी राख्यो होला सिरकमाथि, अनि दुइटा हातभित्र होला, सिरक यहाँसम्म होला क्या, बुझ्यो? अनि तपाईँलाई हेरेर बस्यो होला क्या हाँस्दै। तपाईँलाई हेऱ्यो तपाईँलाई थाहा छ केटाहरू पनि तपाईँलाई नहेरी सुत्दैन अरे केटाहरू।
किन
खै तपाईँ आफै सोच्नु त किन हो,
त्यो चाहिँ गएको है,
बुझ्नु अब मिलाएर आफै।
देख लख लख परदेशी घर
कति राम्रो छ है, के गर्ने
यत्रा राम्रो यार गाइस, डबल ट्याप पेला।
अब, जति कराए पनि आउँदैन क्या, 10,000 छोडिदिनु। तपाईँलाई बुर्ज खलिफा हेर्न मन लागेन?
बुर्ज खलिफा,
अँ।
आज बुर्ज खलिफा देखाउला, भोलि मिया खलिफा देखाउला। हामी त हेरेर बसेको हामी।
अनि बुर्ज खलिफाको बुढीको नाम मिया खलिफा हो नि त अनि।
बुर्ज खलिफाको बुढी किन मिया खलिफा?
अँ, तपाईँलाई थाहा छैन?
तर मलाई चाहिँ थाहा भएन है, यो चाहिँ माफी मालुम।
म टिकट पठाइदिन्छु, आउनु भेट्नलाई।
यस्तो भन्दा बाबा, त्यस्तो गर्न हुन्न, तिमी साह्रै गाह्रो भयो, तिमी आर रत्न पार्कतिर जाऊ,
आएर रत्न पार्क जाने, दुबईमा पनि होला त रत्न पार्क, उता किन आउनु र म? के गर्ने, म टिकट पठाइदिन्छु, तपाईँ आउनु, अनि हामी बुर्ज खलिफाबाट प्याराग्लाइडिङ गर्ने, हाम फाल्ने माथि चुचुरोमा गएर। 106, 100 कति बिल्डिङ छ है गाइस।
तिमी हाम फाल बिना रसी नै मतलब
हामी घुम्ने क्या, स्विमिङ जाने, स्विमिङ समुद्रमा।
म जान्न यस्ता
स्विमिङ कस्टम लगाएर हो my God.
बाजेलाई फसायो
लड्कीको चक्कर भाउ भैया, लड्कीको चक्कर। ल म गएँ, ल पछि आउँछु ल।
फसायो फसायो लगायत आज चाहिँ
ल bye, take care, good night.
यो भिडियोलाई बाजेले पनि गयो छोडेर, हामी पनि जाउँ होइन।
गुटु मुटु।
हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई।